त्यो मान्छे मारेको होइन, यो चोर हो, चोरहरू, चोर हो यिनीहरू, चोर।
पैसा हो भने भन्नुहोस् तपाईँ, म 10 लाख चाहिन्छ, म ठिक गरिदिन्छु, भन्नुहोस्।
हामीलाई सबै एक एक मिनटको हिसाब दिनुपर्छ कि पेसेन्टलाई कति बेला के भएको थियो, कति बेला भेन्टिलेटरमा हाल्यो, कुन चाहिँ दबाई कति बेला दियो, सबै एक एकवटा दिनुपर्छ। खालि बिल मात्रै दिएर हुँदैन।
তোমরা টাকা নেওয়ার সময় ছাড়ো, তোমরা টাকা নেওয়ার সময় ছাড়ো, ছাড়ো না। তো মানুষ যখন মারা গেছে, তুমি রেসপন্সিবিলিটি দিচ্ছ না কেন?
सिलगढीको एक निजी नर्सिङ होममा अस्पतालको लापरवाहीका कारण एक व्यक्तिको मृत्यु भएको आरोप अघि आएको छ। सिलगढी हैदरपाडा निवासी 48 वर्षीय अर्जुन छेत्रीलाई डिसेन्ट्रीका कारण हिजो सिलगढीको उक्त नर्सिङ होममा भर्ना गरिएको थियो। परिवारका अनुसार भर्नाको समय अर्जुनको स्वास्थ्य अवस्था साधारण रहेको थियो। अस्पतालमा भर्ना गरिसकेपछि अर्जुनलाई अचानक अस्पताल पक्षले भेन्टिलेटरमा हालेको साथै परिवार पक्षलाई भने भेन्टिलेटरको बारेमा कुनै जानकारी नगराएको परिवार पक्षको भनाइ छ। त्यसपश्चात आज बेलुकी पख अर्जुनको उक्त अस्पतालमा उपचारको क्रममा मृत्यु भएपछि परिवार पक्ष, छरछिमेकी साथै साथीभाइहरू अस्पताल पक्षसँग आक्रोशित बनेका छन्। अस्पतालमा परिवारले डाक्टर नभेटेपछि अर्जुनलाई उपचार गरेको डाक्टर जबसम्म अस्पतालमा आएर परिवार पक्षसँग बात गर्दैन तबसम्म परिवार पक्ष अस्पतालमा नै बसेर विरोध प्रदर्शन गर्ने जनाएका छन्। उनीहरूले अर्जुनको मृत्यु अस्पतालको लापरवाहीका कारण भएको बताएका छन्। उनीहरूले यस विषयलाई लिएर अस्पतालको एडमिनिस्ट्रेटिभ अफिसका अधिकारीलाई अर्जुनको मृत्युको कारण बताऊ भन्दै प्रश्न पनि तेर्साएका छन्।
अन्त दाजु, यो घटना कसरी के हो?
मैले दाजुलाई उता सनराइजमा एडमिट थियो, सनराइजबाट मलाई रेफर गर्यो कि यहाँ आनन्दलोक ल्याउनु या महाराजा। मलाई चलो आनन्दलोक नजिक छ, आनन्दलोकै लानु भयो भन्यो, भाउजूले पनि भन्यो, मलाई ठिक छ लिएर आउँ। तर हिजो पेसेन्ट राम्ररी बोल्दै थियो, राम्ररी बात गर्दै थियो। म बिहान 4 बजी पनि भेटेर गएको, राम्रै थियो। अहिले बिहान भन्छ स्ट्रोक भयो, यो भयो, त्यो भयो। अन्त यो कुरा त मान्दिनँ नि त, यो कुरा मान्दिनँ। अहिले फेरि बेलुका 4-5 बजी भन्छ कि मान्छे खस्यो। यो कसले मान्छ? यो मान्दैन त। योभन्दा पहिला पनि मेरो मामाकोलाई पनि यस्तै गरेर मार्यो, पहिला पनि त्यसरी मार्यो। त्यो त यो त यहाँ त पुरा लेखिदिनु पर्यो, यो त उयो हो।
अच्छा, पहिला पनि तपाईँले यहीँ नै गर्नुभएको थियो मामाको उपचार पनि? मामाको उपचार पनि यहीँ गर्नुभएको थियो?
पहिला यहीँ गरेको, यहीँ गरेर मामा पनि खस्यो, मामा पनि खस्यो, पैसा लुट्यो, भेन्टिलेटरमा छ भन्यो, यो छ त्यो छ भन्यो, 5 लाख रुपियाँ लियो, मैले दिइहालेँ, ठिक छ। तर यसरी चाहिँ मान्छेलाई यसरी चाहिँ लुटेर यसरी गरेर चाहिँ कति दिन चल्छ यो नर्सिङ होम?
अच्छा, भेन्टिलेटरमा हाल्नुभन्दा अगाडि तपाईँहरूसँग
कोही इन्फर्म गरेन, कोही फोन गरेन, कसैलाई पनि फोन गरेन। एक्चुली जसले पनि भेन्टिलेटर हाल्दाखेरि एकपल्ट इन्फर्म गर्नुपर्छ प्यारेन्ट्सलाई कि भाइ भेन्टिलेटर गर्दैछ भनेर। तर भेन्टिलेटर कसैलाई पनि इन्फर्म पनि गरेन, कसैलाई केही पनि भनेन।
अच्छा, पेसेन्ट क्रिटिकल भयो भनेर पनि डक्टरले कुनै फोन पनि गरेन?
त्यो गरेन। जब लास्ट स्टेज भयो त्यति बेला डक्टरले बोलायो, घरको मान्छे कोही आउनु भन्दा अब कसैलाई पठाउनु सकिँदैन, म गएँ। त्यति बेला भन्छ यो लङ्स यस्तो छ, यो छ, त्यो छ। अरे उसलाई त त्यस्तो केही प्रब्लमै छैन हार्टको भने, उसलाई हार्टको कहिले पेसेन्टै होइन, ऊ हार्टको पेसेन्टै होइन ऊ। न उसलाई सुगर छ, अहिले सुगर पनि देखाउँदैछ, सुगर पनि छैन, न डायबिटिज छ, न प्रेसरको दबाई खान्छ, केही छैन। त्यो मान्छे मारेको होइन, यो चोर हो, चोरहरू, चोर हो यिनीहरू, चोर।
तपाईँहरूको भनाइ के छ?
मलाई भनाइ केही छैन, जबसम्म त्यो डक्टर आउँदैन त्योसँग बात गर्दिनँ, हामी निस्किँदैन।
तपाईँहरू यहीँ बस्नुहुन्छ?
हामी यहाँ उसले सोध्दैछ होला दार्जिलिङ गान्तोकको हो, लुटेर जान्छ भनेर हो। हामी त्यस्तो होइन, हामी सिलगढीको हैदरपाडाको हो, लोकल हो, हामी त्यो छोड्दिनँ। सिधा बात अरू पेसेन्टलाई पनि भन्छु कि यहाँ चाहिँ जिन्दगीमा कहिले पनि नलिएर आउनु आनन्दलोक नर्सिङ होम, नाम पनि भनिदिन्छु, आनन्दलोक नर्सिङ होम जिन्दगीमा पनि नलिएर आउनु कसैलाई।
अच्छा, पेसेन्टको नाम र एड्रेस बारे पनि जनाइदिनु।
अर्जुन छेत्री हो, तपाईँको भोलाचन्द रोड हो, हैदरपाडा। हुन्छ।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाय मसाले के साथ।
दाजु, के भएको थियो घटना, त्यो बारेमा जनाइदिनु।
हजुर सर, हजुर आउनुभएको धेरै धेरै धन्यवाद छ होइन। हिजो हाम्रो साथीलाई अस्ति उहाँ चाहिँ टुर गरेर कलकत्तादेखि तारतिपले आउनुभएको थियो। उहाँ साथीलाई चाहिँ तपाईँको अर्जुन छेत्री नाम हो उहाँको। उहाँ चाहिँ डिसेन्ट्री लागेको थियो। डिसेन्ट्री लाग्दा चाहिँ हामीले फेरि एडमिट गरेँ सनराइज हस्पिटलमा।
उहाँ जाँदा चाहिँ उहाँले चाहिँ तपाईँलाई के भन्यो, हाम्रो भेन्टिलेसन छैन र तपाईँले डक्टर के अरे आन्दोलनमा एडमिट गर्नु भन्नुभयो। मैले साथीलाई हिजो राति 11 बजी गएर राम्रो कुरा गरेको, साथी टेन्सन नलौ, तिमी ठिकै भइहाल्छौ, कोही बात छैन, यो नर्मल चिज हो, भइहाल्छ। र उहाँ डक्टरले, डक्टर कर, I don't know के नाम उनको, फुल नेम के I don't know, his surname is कर। उहाँलाई हामीले करले भन्नुभयो कि तपाईँ आन्दोलनमा एडमिट गर्नुहोस्, उहाँ भेन्टिलेसन छ। हुन्छ सर भनेर हामी राति 12, 1, 2, 2 बजी हामी यहाँ एडमिट गरेँ। गर्दाखेरि आज आउँदाखेरि हाम्रो साथी यिनीहरूले बिहानदेखि डेथ साथी भइरहेको थियो, तर यिनीहरूले बताएन। यिनीहरूले भन्यो ठिक छ, पल्स चलिरहेछ, मलाई 24 आवर्सको टाइम दिनुहोस्, दिनु दिनु भन्यो। तर डक्टर कर, जो डक्टर कर छ, I don't know what is his full name, म जान्दिनँ उहाँको फुल नेम के हो, तर सर नेम थाहा छ, कर हो। उहाँ अहिलेसम्म आउनु भएको छैन। अहिले यहाँ आएर एडमिसन अफिस को उहाँ सर के नाम हो म जान्दिनँ, उहाँलाई सोद्धाखेरि उहाँले भन्नुभयो सर आउनुभएको थियो, तर हामी दिनभरि यहाँ आज रुँगिरहेको थिएँ, तर सर आउनु भएन। अहिले सरलाई कर सरलाई फोन गर्दाखेरि उहाँले भन्नुभयो म अहिले बिजी छु, म 2 घन्टापछि आउँछु। र आज हाम्रो साथी डेथ भयो। साथीको एज हो 48 इयर्स, ठुलो थिएन कुरा, सिर्फ उहाँलाई डिसेन्ट्री लागेको थियो, डिसेन्ट्री कारण हामीले एडमिट गरेको थियो। उहाँदेखि यहाँ रेफर गर्नुभयो, यहाँ हामीले एडमिट गर्दाखेरि उहाँलाई अहिले डेथ सो गर्नुभयो। त यो के हो प्रशासन छ? यो प्रशासन के हो? यो सिर्फ पैसा, पैसा नै सबभन्दा ठुलो, मान्छेको मूल्य के होइन। हामी यहाँ जति जनता तपाईँ हेराउनुहोस्, यहाँ सबै हेराउनुहोस्, यहाँ जनताहरू छ। एउटा बहिनी अहिले पीडित छ बिचरा, उहाँ अहिले आउनुहोस् छ। सिर्फ पैसा, यति एडमिट, यति पैसा दिनुहोस्, यति एडभान्स दिनुहोस्, यति यो गर्नुहोस्, यो के हो? यो त मान्छेको मूल्य छैन यो दुनियाँमा। के चाहेको यो डक्टर डक्टर भन्छ, डक्टर के भगवान् हो या यो के हो? पैसा हो यो। यदि पैसा हो भने भन्नुहोस् तपाईँ, मलाई 10 लाख चाहिन्छ, म ठिक गरिदिन्छु भन्नुहोस्। तर मान्छे राम्रो मान्छेलाई मार्नु हुँदैन। आज उसको उमेर हो 48 वर्ष, 48 वर्ष उमेरमा भुँडी डिसेन्ट्री लाग्नु त्यो कोही मान्छे डेथ हुन्छ? तपाईँ भन्नुहोस्।
अच्छा, भनेपछि कुनै त्यस्तो क्रिटिकल अवस्था उहाँको थिएन।
उहाँको के थियो भन्दाखेरि पहिला अलि लिभर प्रब्लम थियो, उहाँले हैदराबाद गएर उहाँले ट्रिटमेन्ट गरेर दबाई खानु थियो, बुझ्नुभयो। आज आउँदाखेरि अस्ति उहाँ टुर गर्नुभयो त ठुलो अफसर होइन, रिलायन्स ठुलो अफसर हो, उहाँ टुर आउँदा डिसेन्ट्री भयो, हुन्छ अब गरम पेट भएर होइन, बाहिरको होटल खाना खाएर गरम पेट भएर हुन्छ डिसेन्ट्री भयो होला। हुनु कारणले अलि ऊ हुँदाखेरि विशेष हुँदा चाहिँ हामीले ठिक छ भने नर्मल हामीले एडमिट गरेँ सनराइज हस्पिटल। उहाँ डक्टर करले उहाँलाई गर्नुभयो, रेफर गर्नुभयो, भेन्टिलेसन छैन भने यहाँ गर्नुभयो। गर्ने बादमा आज यहाँबाट पेसेन्टलाई मारिदियो।
अच्छा, अहिले तपाईँहरू के चाहनुहुँदैछ? तपाईँहरूको
हामी जान्छु ठिक छ, जो डक्टरले यहाँ रेफर गर्यो कमसेकम त्यो डक्टर बिहान हिजो राति 2 कति बजे एडमिट गर्यो, कमसेकम आएर एकताल चाहिँ गर्नु पर्थ्यो उसले ट्रिटमेन्ट, हेर्नु पर्थ्यो पेसेन्टलाई के हो कसो भनेर। तर त्यो डक्टर अहिलेसम्म यहाँ आएको छैन, अहिलेसम्म त्यो डक्टर यहाँसम्म आएको छैन। अहिले फोन गरेर बोलाउँदाखेरि त्यो डक्टर भन्छ म अहिले बिजी छु, म 2 घन्टा लाग्छ आउनु भने।
अच्छा, तपाईँहरूको के छ माग चाहिँ के छ तपाईँहरूको भनाइ चाहिँ के छ?
हाम्रो यो सामान छ, यहाँ हाम्रो भनाइ यो छ तपाईँको कि हामी हेर्नुहोस्, डक्टर भगवान् हो, हर कोहीले डक्टरलाई भगवान् भन्छ, किन? डक्टर is God, ठिक छ। तर यो होइन पैसाको लागि यस्तो होइन कि ठिक छ तपाईँले एडमिट गरिदिनु भयो, तपाईँले भन्नुभयो फलाना जग्गा एडमिट, ठिक छ, तपाईँले रेफर गर्नुभयो, ठिक छ, हामी ठिक छ, तपाईँ जो भन्नुहुन्छ हामी त्यो, तपाईँ भन्नुहुन्छ यो टेस्ट गर, हामी गर्नु तयार छौँ। तर तपाईँ भगवान् भएर, तपाईँ एउटा डक्टर भएर तपाईँले जब गर्नुहुन्छ एउटा पेसेन्टलाई तपाईँले रेफर गर्नुहुन्छ या के पनि गर्नुहुन्छ, अगाडि फरवर्ड गर्नुहुन्छ भने त्यो पेसेन्टलाई तपाईँले हेर्नु पनि त पऱ्यो। तपाईँ बिहानदेखि तपाईँ आउनुभएको छैन, त यो के हो यो?
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
दिदी, यो घटना जुन घटेको छ के भन्नुहुन्छ?
अब भन्नु त के भन्नु, जो उहाँ हुनुहुन्छ अर्जुन छेत्रीज्यू, उहाँ त मतलब फ्यामिलीको एउटा के भन्नु पिलर हुनुहुन्थ्यो होइन। आज हामी सबैजना अनाथ भएको छौँ। हुनु त उसको छोरा एउटा मात्रै हो, तर हामी सबैजना अनाथ भएको छौँ आजको दिनमा। यो फर्स्ट टाइम होइन यो हस्पिटलमा, योभन्दा अगाडि पनि ठिक्कै एक साल अगाडि मेरो भाइलाई सेम यसरी नै मारेको, राम्रै ल्याएको दार्जिलिङबाट। ल्याउनुको बादमा उनीहरूले के गर्यो, राति साह्रो भयो भनेर भेन्टिलेटरमा हाल्यो।
मेरो भाइ राति नै मरिसकेछ, भेन्टिलेटरमा हालेर एक दिन पुरा राख्यो, एक रात पुरा राख्यो, राति नै ऊ मरिसक्यो। उसलाई उल्टा पुल्टा दबाई दियो, इन्जेक्सन दियो, के दियो मलाई त्यो थाहा छैन है। तर ऊ मरिसकेर भोलि बिहान 8 बजी चाहिँ मलाई फोन गरेर के भन्यो कि तपाईँको पेसेन्ट साह्रो छ, हेर्नु आउनुहोस् भन्यो। म त चिन्छु नि त, एउटा मरेको पेसेन्ट र उयो पेसेन्ट चिन्दिनँ, चिन्छु नि त, किनकि मेरो फ्यामिली योभन्दा अगाडि पनि बाजे बोजू पनि खसेको, एउटा मान्छेको मतलब बडी हेरेर चिन्नु सक्छ नि त होइन। ऊ मरिसकेको थियो। यहाँ जबरजस्ती उनीहरूले राख्यो, पैसामा पैसा लुट्यो, पैसामा पैसा लुट्यो। उनीहरूलाई पैसै चाहियो भने पैसा माग न त, डाइरेक्ट यति पैसा देऊ भनेर माग। किन चाहिँ पेसेन्टलाई मार्नु, उल्टा दबाई उल्टा इन्जेक्सन, जे बिमारी छैन जबरजस्ती दबाई दिएर किन मार्नु पेसेन्टलाई? उनीहरूको लागि हुनसक्छ जो पेसेन्ट आउँछ उनीहरूको लागि एटिएम कार्ड होला होइन, उनीहरूको लागि होला कुकुर बिरालो होला, तर हाम्रो लागि हाम्रो फ्यामिली त हाम्रो त पिलर हो नि त उनीहरू त। कसरी चाहिँ विश्वास गर्नु सकेको छुइनँ। हिजो बेलुका राम्रैसँगले ल्याएको पेसेन्ट हो, एकदम विदाउट इन्फर्मेसन यिनीहरूले भेन्टिलेटरमा हाल्यो, के मेडिसिन दियो के दिएन हामीलाई थाहा छैन। भन्छ डक्टर कोही पनि आएको छैन भन्दैछ, कोही पनि एक बार पनि पेसेन्टलाई हेर्नु आएन। त डिसेन्ट्री भएको पेसेन्ट त्यत्तिकै चाहिँ कसरी मर्छ, कसरी हुनसक्छ?
तपाईँहरूको अहिले माग भनेको के छ?
हजुर, हाम्रो माग यही हो, त्यो डक्टर यहाँ आउनुपर्छ र हामीलाई सबै एक एक मिनटको हिसाब दिनुपर्छ कि पेसेन्टलाई कति बेला के भएको थियो, कति बेला भेन्टिलेटरमा हाल्यो, कुन चाहिँ दबाई कति बेला दियो, सबै एक एकवटा दिनुपर्छ।
अहिले तपाईँहरूको माग भनेको
खालि बिल मात्रै दिएर हुँदैन होइन। प्लस हामीलाई यो हस्पिटलमा त सबैमा यो सिसिटिभी क्यामेरा त लगाएकै छ, त्यहाँको एक एकवटा फुटेज पनि दिनुपर्छ कि पेसेन्टको कन्डिसन कस्तो थियो, कति बेला चाहिँ भेन्टिलेटरमा हाल्यो, त्यो सब हामीलाई हेर्नु छ। त्यही हो हाम्रो माग।
তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
Sikkim State Dear Ganesh Chaturthi bumper.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
दोस्रो पुरस्कार 50 लाख, तेस्रो पुरस्कार 25 लाख, टिकट मात्र 500 रुपियाँ।
ड्र 20 सेप्टेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
Sikkim State Dear Ganesh Chaturthi bumper.
भगवान गणेशले तपाईलाई आशीर्वाद दिउन्।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाय मसाले के साथ।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।